मोहनी नारायण रूपै मोहनी, रूपै मोहनी नारायण रूपै मोहनी, लर्के जोबन करके नजर घायल बनाउनी।
काठमाडौँको सामाखोसे कपरधारा मार्गमा रहेको यो घरमा पुग्दा 30 जना बालबालिका कोही नाचिरहेका थिए त कोही पढिरहेका र कोही आफ्नो कामको अनुभवबारे यसरी सुनाइरहेका थिए।
हुन्छ।
शेर्पा मलमा कफी बनाउने,
कफी बनाउने कफी सपमा हो?
अनि milk coffee, black coffee, green tea अनि लेमन टी बनाउने।
लेमन टी
यहाँ छ सत्यम् दिवा सेवा केन्द्र र यहाँ रहेका बालबालिकामा बौद्धिक अपाङ्गताको समस्या छ। यसलाई मेडिकल साइन्सको भाषामा डाउन सिन्ड्रोम भनिन्छ। सत्यम् दिवा सेवा केन्द्रको जन्मको आफ्नै कथा छ अनि यो जन्माउने आमाको आफ्नै पीडा।
अब डाक्टरले त बाँच्दैन भनेर ओटीभित्र लिएर गएको थियो होइन, तर अब पुकार्ने त उही नदेखिने भगवान्लाई हो नि, लौ भगवान् बचाएर दियो भने चाहिँ जे भए पनि काम गर्छु, यही नै गर्छु भन्ने थिएन, किन त्योभन्दा अगाडि म कम्प्लिटली हाउसवाइफ होइन। अब जागिर खाने या एनजिओ खोल्ने या संस्था खोल्ने भन्ने त्यो दिमागमै केही पनि थिएन, तर पनि केही न केही गर्छु, एटलिस्ट यो डाउन सिन्ड्रोम भने यो हो भनेर जनचेतना त गराउन सक्छु नि म अभिभावकलाई भन्ने चाहिँ थियो कि।
30 जना केटाकेटी मध्येका एक हुन् 16 वर्षका सत्यम थापा। सत्यमसँगै यहाँ रहेका सबै बालबालिकाको हेरचाह गर्ने, पढाउने र रमाइलोसँग खेलाउने काम हो शिला थापाको। सत्यम शिलाका छोरा हुन्, तर शिलाका लागि यहाँ रहने सबै बालबालिका आफ्नै छोराछोरी हुन्। त्यसैले उनीहरूको हेरचाह शिलाको दैनिकी हो।
आज यो काटिदिएन बाबाले, यो दारी काटेन। सृजना
लाउडली भन्दैछु ल।
मेरो नाम रसिला खड्की हो।
शिलाले यो केन्द्र त्यति बेला जन्माउनुभयो जति बेला छोरा सत्यममा डाउन सिन्ड्रोम देखियो। 6 महिने छोराको मुटुको अपरेसन सफल भएपछि नै हो शिलाले यो केन्द्र परिकल्पना गरेको। सन् 2002 मा छोरामा समस्या देखियो अनि शिलाले सन् 2006 मा केन्द्रको स्थापना गर्नुभयो। यो संस्थामा बालबालिका कसरी रहन्छन्?
फिजियोथेरापी उपलब्ध गराइन्छ, स्पिच थेरापी हुन्छ हप्तामा एक दिन होइन, अनि अकुपेसनल थेरापी। त्यसैले उहाँहरूसँग म्युजिक, डान्स यहाँ हामीले गराउने चाहिँ डेली लिभिङ, उसलाई भोलि भविष्यमा एक्लै बस्न पर्यो भने ऊ आफूले आफ्नो स्याहार सुसार गरेर सामान्य कामहरू गरेर थोरै सहयोगमा सामान्य कामहरू गरेर कसरी ऊ आफ्नो जीवन चाहिँ आनन्दसँग बिताउन सक्छ भन्ने किसिमले चाहिँ त्यस्ता लाइफ स्किल ट्रेनिङहरू उहाँहरूलाई चाहिँ सोसियल स्किल, लाइफ स्किल ट्रेनिङहरू चाहिँ उपलब्ध गराइन्छ यहाँ।
क्रोमोजोमको गडबडले हुने डाउन सिन्ड्रोम के हो त?
हाम्रो शरीरमा चाहिँ 46वटा जिन्स हुन्छ कि, सरी क्रोमोजोम्स हुन्छ, त्यो चाहिँ आमाबाट बुवाबाट 23 23 आउँछ। यो डाउन सिन्ड्रोम हुने बिरामी बच्चाहरूमा चाहिँ नि 21 नम्बरको क्रोमोजोम चाहिँ डुप्लिकेट भइरहेको हुन्छ। त्यसले गर्दा 46को सट्टामा 47 भइरहेको हुन्छ। एउटा जिन चाहिँ नि क्रोमोजोम चाहिँ 21 नम्बरको क्रोमोजोम बढी भइरहेको हुन्छ, जसको इफेक्टले गर्दाखेरि बच्चाको डेभलपमेन्ट मा प्रब्लम हुन्छ। त्यसपछि आएर चाहिँ नि ठुलो भइसकेपछि पनि विभिन्न खालको मानसिक रूपले भनौँ न अरू नर्मल सरह नहुने र शारीरिक पनि विभिन्न खालको समस्याहरू देखिने हुन्छ।
शिलाको आफ्नै घरमा सञ्चालित सेवा केन्द्रमा बालबालिकाको रेखदेखका लागि 7 जना कर्मचारी पनि छन्। यहाँको खर्च सहयोगमा चलेको छ। डाउन सिन्ड्रोम भएका बालबालिकाको हेरचाह गर्ने यो कामले शिलालाई सन् 2008 मा 3 वर्षका लागि ओसाका फेलोसिप दिलायो। 2008 मा संयुक्त राष्ट्रसङ्घको शिक्षातर्फको वुमन अवार्ड लगायत थुप्रै अवार्ड उनले पाएकी छन्। कामको सम्मानले शिलालाई थप हौसला मिलेको छ।
कहिलेकाहीँ एकदम यस्ता चुनौती आएर म गर्दिनँ यो काम भनेर छोड्छु भने बेलामा फेरि त्यो सम्मानहरू सम्झ्यो, मान्छेले त यति विश्वास गरेको छ, अब मैले केही गरिनँ यो गिभ अप गरेँ भने त फेरि मेरो त के नै हुन्छ भन्ने किसिमले दायित्वबोध पनि हुन्छ र ऊर्जा थपिन्छ नै।
क्यामेरामा गुन्जन राज गिरी र जीवन सुवेदीका साथमा सन्ध्या केसी, काठमाडौँ।